हिन्दू भने पनि, मुसलमान भने पनि, बौद्ध भने पनि, किराँतभित्र एकलिङ्गी, तीनलिङ्गी, युमा साम्य जे भने पनि हुने कुरा एउटै हो। सबैले ईश्वरलाई नै। यी चुच्चेहरूले देश खाए, यी चुच्चेहरूले देश खाए। हिजो हामीलाई जबरजस्ती दसैँ मान्न लाए, हाम्रो संस्कार र संस्कृति जलाए, हाम्रो सभ्यता बागमतीमा सेलाए। धर्मको विषयमा त म धेरै टिप्पणी गर्न चाहन्न, मलाई अस्ति नै डोज पुगिसकेको छ। विश्व शान्तिको सन्देश यहाँबाट प्रवाह भयो, त्यो कति मिठो सुन्यो। यही हाम्रो देशको सम्पत्ति हो। तपाईँ र मेरो एकता नै यो देशको सम्पत्ति हो। कार्यक्रमहरूमा खास गरी राजनीतिक नेताका मन्तव्यहरूमा यातना भोगेको छु मैले। यदि मैले बोलिरहेको कुरा अलिकति लामो र निरस हुन थाल्यो भने तपाईँहरूले कुर्सी बजाइदिनु होला, म आफै बुझेर बिदा लिनेछु। वडा सरकारले यो राष्ट्रकै निम्ति एउटा उदाहरणीय काम गरेको छ। म वडा अध्यक्षज्यूलाई बधाई दिन चाहन्छु, किनकि नेपालका नेताहरूमा एउटा इतिहास उहाँले के रच्नु भएको छ सानो स्तरबाट भने आफूले गरेको चुनावी प्रतिबद्धतालाई पुरा गरिदिनु भयो। चुनावी प्रतिबद्धताहरू यहाँ पुरा हुँदैनन्। यो प्रदेशका र यो देशकै नेताहरूको लागि एउटा शिक्षा हुन सकोस्। रमन कमरेड यतै हो। यो भाषा मेरो देशको सम्पत्ति हो। मैले जन्मजात यो भाषा आजसम्म सुन्दै आएको छु। अस्ति युरोपको निकै प्रशंसा गरे अमेरिकी राष्ट्रपति बाराक ओबामाले। 28 भाषाहरू युरोपमा एकताबद्ध छन् युरोपेली सङ्घभित्र भनेर। हाम्रो छिमेकी राष्ट्र भारतमा 21 भाषाहरूलाई संविधानले मान्यता प्रदान गरेको छ। बहुभाषिक राष्ट्र हाम्रो भारत भनेर गौरव गर्छन्। एक कसैले बताइदेऊ न तिनीहरूलाई कि हाम्रो देशमा यति सानो भूगोलमा 100 भन्दा बढी भाषा बोलिन्छ र सबैलाई राष्ट्रभाषाको मान्यता प्राप्त छ। ओल्लो घरको छिमेकीले यता आउनुहोस् भन्छ र त्यही पल्लो घरको छिमेकीले कन्ना फेर्रे भन्छ। लिम्बू भाषा मात्रै किन, नेपाली भाषा बोल्दा पनि हामीलाई वास्तवमा भन्न आउँदैन, तर एक्चुअली भन्न आउँछ। आइपुग्दा हाम्रो भाषा, हाम्रा संस्कृतिहरू विलोपनको खतरामा परेका छन्। आज एउटा ऐतिहासिक रूपमा वडा सरकारले जुन निर्णय गरेको, श्रीजङ्गा थेवे जस्ता महान विभूतिहरूले शहादत प्राप्त गरेकै हुन्। अहिले जागरण, एउटा एक प्रकारको जातीय जागरण, आफ्नो पहिचानलाई संरक्षण गर्ने किसिमको एक प्रकारको आन्दोलनको जुन सुरुवात भएको छ, यो प्रशंसनीय छ। तपाईँ र मलाई जुदाउन खोज्नेहरू, भोको मङ्गोल र नाङ्गो आर्यलाई जुदाउन खोज्नेहरू, जातीय घृणा फैलाउनेहरूसँग चाहिँ सचेत रहनुपर्छ। हेर्नुहोस् त, आज यहाँनिर सनै सनै पञ्चे बाजा र च्याब्रुङ एकैचोटि बज्दा कति मिठो सुनियो। सर्वप्रथम त महागुरु फाल्गुनन्द, राष्ट्रिय विभूति फाल्गुनन्दको विरासतमा उभिएर महागुरु फाल्गुनन्दको आत्मालाई कोटी कोटी श्रद्धाञ्जली, मेरो प्रणाम। महागुरु आत्मानन्द लिङ्देनलाई प्रणाम। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट अभिवादन। आसेवा र मान्छेबुङ। अत्यन्तै गर्वको अनुभूति भइरहेको छ आज। म लामो र निरस बोल्न चाहन्न, किनकि मैले धेरै कार्यक्रमहरूमा खास गरी राजनीतिक नेताका मन्तव्यहरूमा यातना भोगेको छु। मैले उनीहरूका ती लामा र पट्यार लाग्दा निरस भाषणहरू सुन्न पनि गाह्रो हुन्छ, जुरुक्कै उठेर हिँड्न पनि गाह्रो हुन्छ। त्यस्ता यातनाहरू धेरै भोगेको कारणले म लामो बोल्न चाहन्न। यदि मैले बोलिरहेको कुरा अलिकति लामो र निरस हुन थाल्यो भने तपाईँहरूले कुर्सी बजाइदिनु होला, म आफै बुझेर बिदा लिनेछु। धेरै धेरै धन्यवाद सम्पूर्ण माङसेबुङ परिवारलाई। म एउटा साधारण विद्यार्थीलाई आज यति साह्रो दुःख गरेर यहाँहरूले यो गरिमामय कार्यक्रममा आमन्त्रण गर्नुभयो, निम्त्याउनु भयो, धेरै धेरै धन्यवाद। गुरु आत्मानन्द लिङ्देनको आज दर्शन गर्न पाएँ, मलाई त माङ्गुवा हाङ्गुवा पाए सरह भयो। यो सम्पूर्ण जातिका जति पनि भाषाहरू छन्, आज यो भाषालाई, किराँत भाषालाई, लिम्बू भाषालाई कामकाजी भाषा बनाएर वडा सरकारले यो राष्ट्रकै निम्ति एउटा उदाहरणीय काम गरेको छ। म वडा अध्यक्षज्यूलाई बधाई दिन चाहन्छु, किनकि नेपालका नेताहरूमा एउटा इतिहास उहाँले के रच्नु भएको छ सानो स्तरबाट भने आफूले गरेको चुनावी प्रतिबद्धतालाई पुरा गरिदिनु भयो। नेपालमा विरल हो यो घटना, एकदम दुर्लभ हो। चुनावी प्रतिबद्धताहरू यहाँ पुरा हुँदैनन्। त्यो चुनावी प्रतिबद्धता पुरा गरेर एउटा उहाँले इतिहास राख्नु भएको छ। यो वडाले गरेको यो कार्य यो प्रदेशका र यो देशकै नेताहरूको लागि एउटा शिक्षा हुन सकोस्। रमन कमरेड यतै हुनुहुन्छ, म ध्यानाकर्षण गराउन चाहन्छु। यी सम्पूर्ण भाषाहरू, सम्पूर्ण जातिहरू, सम्पूर्ण संस्कृतिहरू यो नेपाल राष्ट्रका सन्तति हुन्, सम्पत्ति हुन्, साझा सम्पत्ति हुन्। कुनै भाषा कुनै जातको वीरता हुँदैन र हुनु पनि हुँदैन। अघि लिम्बू भाषामा एकजना भाषाविदले बोल्नुभयो, मैले केही पनि बुझिनँ उहाँले बोलेको, तर मलाई अत्यन्तै मिठो लाग्यो। किन थाहा छ? किनकि यो भाषा मेरो देशको सम्पत्ति हो। मैले जन्मजात यो भाषा आजसम्म सुन्दै आएको छु र नेपालमा भएका प्रत्येक भाषाहरूलाई यदि आफ्नो भाषा कसैले मान्न सक्दैन भने, यदि नेपालमा भएका प्रत्येक संस्कृतिलाई आफ्नो संस्कृति सम्झेर स्वीकार्न सक्दैन भने सम्झे हुन्छ, त्यो मान्छेको हृदयमा भएको राष्ट्रियता मरिसकेको रहेछ।
राष्ट्रियता त्यति बेला मात्रै बलियो हुन्छ जति बेला राष्ट्रमा भएका सम्पूर्ण संस्कृति, सम्पूर्ण धर्म र सम्पूर्ण भाषाहरूले अपनत्व महसुस गर्न सक्दछन् र आज त्यही अपनत्व महसुस गर्ने किसिमको एउटा ऐतिहासिक काम भएको छ। अहिले अस्ति युरोपको निकै प्रशंसा गरे अमेरिकी राष्ट्रपति बाराक ओबामाले, 28 भाषाहरू युरोपमा एकताबद्ध छन् युरोपेली सङ्घभित्र भनेर। हाम्रो छिमेकी राष्ट्र भारतमा 21 भाषाहरूलाई संविधानले मान्यता प्रदान गरेको छ। बहुभाषिक राष्ट्र हाम्रो भारत भनेर गौरव गर्छन्। ए कसैले बताइदेऊ न तिनीहरूलाई कि हाम्रो देशमा यति सानो भूगोलमा 100 भन्दा बढी भाषा बोलिन्छ र सबैलाई राष्ट्रभाषाको मान्यता प्राप्त छ। हामी त्यस्ता धनी व्यक्तिहरू हौँ। भन्नुपर्ने एउटा यता आउनै भन्नुपर्ने हो, तर यो त्यस्तो देश हो जहाँ वल्लो घरको छिमेकीले यता आउनुहोस् भन्छ र त्यही पल्लो घरको छिमेकीले कन्ना फेर्रे भन्छ। संसारमा अन्त कहीँ छ? यस्तो विविधता भएको देश हो हाम्रो। यति धेरै जाति र भाषाले सुसंस्कृत भएको, सुसज्जित भएको धरातल हो हाम्रो। तर हामीले यो धरातललाई बिर्सिन थाल्यौँ। आज फिरङ्गीहरूको हिप्पी संस्कृति सापट लिएर हामीले आफ्नो अस्तित्व बिर्सिन थालेका छौँ। यही लिम्बू भाषा पनि बोलिरहँदाखेरि म सुन्छु कतिपय अन्य भाषाका शब्दहरू, नेपाली भाषाका शब्दहरू बीच बीचमा मिसिन्छन्। लिम्बू भाषा मात्रै किन, नेपाली भाषा बोल्दा पनि हामीलाई वास्तवमा भन्न आउँदैन, तर एक्चुअली भन्न आउँछ। हामीलाई ठ्याक्कै भन्न आउँदैन, तर एक्ज्याक्टली भन्न आउँछ। यसरी हाम्रो पुस्तामा आइपुग्दा हाम्रो भाषा, हाम्रा संस्कृतिहरू विलोपनको खतरामा परेका छन्। आज एउटा ऐतिहासिक रूपमा वडा सरकारले जुन निर्णय गरेको छ, म फेरि पनि मुक्त कण्ठले यसको प्रशंसा गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु कि यो निर्णय अब देशव्यापी रूपमा कार्यान्वयन हुन सकोस्। हो, हिजो एकात्मक सामन्त व्यवस्था हुँदाखेरि केही जाति र वर्गप्रति उत्पीडन भएकै हो, केही जनजातिहरू उत्पीडनमा परेकै हुन्, आदिवासीहरूको संस्कृतिमाथि केही सङ्कट उत्पन्न भएकै हो, श्रीजङ्गा थेवे जस्ता महान विभूतिहरूले शहादत प्राप्त गरेकै हुन्। त्यो सत्यलाई बिर्सनु हुँदैन र त्यही सत्यको बलमा टेकेर अहिले जागरण, एउटा एक प्रकारको जातीय जागरण, आफ्नो पहिचानलाई संरक्षण गर्ने किसिमको एक प्रकारको आन्दोलनको जुन सुरुवात भएको छ, यो प्रशंसनीय छ। तर यही आन्दोलनको आडमा फेरि जातीय अतिवादलाई चाहिँ सलबलाउन दिनु हुँदैन। हिजो दुई चारजना मुठीभर सामन्तहरूले गरेको गल्तीको अब्जस कुनै एउटा जाति र समुदायलाई दिन चाहिँ मिल्दैन। तपाईँ र मलाई जुदाउन खोज्नेहरू, भोको मङ्गोल र नाङ्गो आर्यलाई जुदाउन खोज्नेहरू, जातीय घृणा फैलाउनेहरूसँग चाहिँ सचेत रहनुपर्छ। हेर्नुहोस् त, आज यहाँनिर सनै सनै पञ्चे बाजा र च्याब्रुङ एकैचोटि बज्दा कति मिठो सुनियो। विश्व शान्तिको सन्देश यहाँबाट प्रवाह भयो, त्यो कति मिठो सुनियो। यही हाम्रो देशको सम्पत्ति हो। तपाईँ र मेरो एकता नै यो देशको सम्पत्ति हो। म यसको लागि तपाईँहरूलाई धेरै बधाई दिन चाहन्छु र यो राष्ट्रमा रहेका सम्पूर्ण संस्कृति र सम्पूर्ण धर्मप्रति मेरो सम्मान छ। धर्मको विषयमा त म धेरै टिप्पणी गर्न चाहन्न, मलाई अस्ति नै डोज पुगिसकेको छ। तर तथापि धर्ममा भएका विकृतिहरूलाई परिमार्जन गर्दै र सच्याउँदै नै जानुपर्छ। यहाँनिर पनि यदि केही विकृतिहरू छन् भने त्यो यहीँका बुद्धिजीवीहरूले जान्ने विषय हो। तर बोनस भने पनि, रम्पम भने पनि, वाइवाई भने पनि प्याकेटभित्र हुने चाउचाउ नै हो। त्यसरी नै हामीले हिन्दू भने पनि, मुसलमान भने पनि, बौद्ध भने पनि, किराँतभित्र एकलिङ्गी, तिनलिङ्गी, युमा साम्य जे भने पनि हुने कुरा एउटै हो। सबैले ईश्वरलाई नै मानेको हो, सबैले धर्मै मानेको हो। त्यसैले धर्मको सम्बन्धमा, जातिको सम्बन्धमा हुने यी विवादहरू अनावश्यक हुन्। अन्त्यमा छुट्ने बेलामा आज एउटा गजबको संयोग परेको छ। मैले एउटा जातीय एकता सम्बन्धी एउटा कविता रचना गरेको छु। यहाँहरूको समय छ भने म सुनाउन चाहन्छु छोटोमा। मेरो साथी विकास तुम्बापो लिम्बूलाई समर्पित गरेर रचना गरेको कविता हो यो। कविताको शीर्षक छ विकासेलाई बिन्ती। कृपया पुरै सुनेर मात्रै कमेन्ट गर्नुहोला। यी चुच्चेहरूले देश खाए, यी चुच्चेहरूले देश खाए, हिजो हामीलाई जबरजस्ती दसैँ मान्न लाए, हाम्रो संस्कार र संस्कृति जलाए, हाम्रो सभ्यता बागमतीमा सेलाए। जब म यस्ता नसलवादी नौटंकीहरू सुन्छु, मलाई आफू जन्मेको युगमै शङ्का लाग्छ अनि आफ्नै परिवेश र पृष्ठभूमिप्रति वितृष्णा जाग्छ। तर तत्क्षण तत्क्षण म तँलाई सम्झन्छु मेरो प्रिय विकासे, तँ पनि त यसै भन्थिस्, दसैँ तिहारमा पेस्कीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन? दसैँ तिहारमा पेस्कीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन? पशुपतिलाई करोडौं खर्चिने राज्य सत्ताले किन सोमालुङलाई सुक्को छुट्याउँदैन? हो सत्य हो, मन्दिर मात्र मर्मत गर्ने मानसिकताले तेरो माङहिमलाई मर्का परेकै हो। मन्दिर मात्र मर्मत गर्ने मानसिकताले तेरो माङहिमलाई मर्का परेकै हो। संस्कृत शिक्षा मात्र पोस्ने सत्ताले तेरो मुन्धुमसँग बेइमानी गरेकै हो। हो विकासे, सत्य हो।
हिजोको सामन्त व्यवस्थाले मेरो खलकका मुठीभर टाठा बाठालाई दरबारी राजनीतिमा जमाएको अनि तेरा सोझा पुर्खालाई प्रलोभनमा पारेर परचक्रीको बन्दुक थमाएको। तर यसमा मेरो के दोष र विकासे? म त तँ जस्तै शोषित उत्पीडन भोगी वर्तमानको निमुखा प्रतिनिधि। अरे फ्याटफ्याटे चप्पलमा सँगै चोक चोक चार्दा हामी दुवैको अनुहारमा उड्ने धुलो उस्तै छ। तेरी स्वर्गवासी आमा र मेरी जिउँदी आमाले गाउँमा आगो फुक्ने ढुङ्गे चुलो उस्तै छ। खोइ त मेरा चुच्चे बाउबाजेले देश खान सकेको। यदि तेरा तथाकथित नसल नेताले भने झैँ यो चुच्चो नाकै सत्ता र शक्तिको सूचक भइदिए कुनै गैरा आँखाको जीर्ण सपना बाढी र भूकम्पले चर्किन्न थियो, कुनै चुच्चो नाकधारी खाडीमा तुइएर काठको बाकसमा फर्किन्न थियो। त्यसैले द्वन्द्व कलमी र ल्याप्चेको होइन, कुतर्कको हो। सङ्घर्ष चुच्चे र थ्याप्चेको होइन, वर्गको हो। निष्पक्ष नेत्रले निहाल्न विकासे हाम्रो आर्तनाद समान छैन र? के बम्बईमा विभत्स बिटुलिएकी बाटुली हामी दुवैकी चेली होइन र? त्यसैले अब यो ऊर्जाशील मगजमा संकीर्ण नसलवादी चिन्तन राख्न छोड्दे, इतिहासको एउटा त्रुटिलाई अतिक्रमण भन्दै बबुरा भानुभक्तको निर्जीव शालिग ताक्न छोड्दे। आइज हिजो हाम्रा शहीद प्रियजन समानताको सपना बोकेर सँगसँगै युद्धमा हाम्फाले जस्तै हिजो प्रतिवाद, हिजो प्रतिगमनको पुत्ला विरुद्ध एकसाथ प्रतिवादको पाइला चाले जस्तै आज तँ र म फेरि एकपल्ट सम्पूर्ण अतिवादको पर्खाल उधिनेर सह अस्तित्वको कित्तामा अङ्कमाल गरौँ। विकासे, म तँलाई रामायणको रसमा रुझाउला, तँ मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। म तँलाई रामायणको सार्थत्व बुझाउला, तँ मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। तँलाई सङ्गिनी र सोरठीको रसमा रुझाउला, मलाई पालममा मेन्सियासँग नाच्न सिकाइदे। म पनि तँलाई मूर्ख मतवाली नभनौँ, म पनि तँलाई मूर्ख मतवाली नभनौँ। रात बिरात वनमा एक्लै दोक्लै हिँड्दा तेरो कम्मरको खुकुरीले मेरो पनि डर भागोस्। तँ पनि मलाई लोभी पेनिबा नभन्नु, मेरो जगेडा धन तेरा जहान केटाकेटी दुःख बिमार हुँदा पनि काम लागोस्। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ आउला, तँ मोही खाएर मगजले म चाहिँ स्फूर्त हुनेछस्। तेरो मुन्धुम पढेर म पनि अलिकति तँ जस्तै सोझो आउला, मेरो महाभारतको शकुनीका षड्यन्त्र सिकेर तँ पनि अलिकति म जस्तै धूर्त हुनेछस्। आइज विकासे, हामी नवसभ्यताको निर्माण गरौँ। एउटै मठमा मैले राम, तैँले निमाबुहाङ र छिरिङको आँखाले बोधिसत्व देख्ने हामी सभ्यता सजाउला। रामलखनदेखि अब्दुलसम्मले अपनत्व देख्ने, ईर्ष्या द्वेष र अतिवादले दिँदैन कहिल्यै प्रसिद्धि। युरोपमा नसलवादले महायुद्ध निम्त्यायो र एकताले समृद्धि। आइज विकासे, हामी नवसभ्यताको निर्माण गरौँ। हो आइज विकासे, हामी नवराष्ट्रवादको निर्माण गरौँ। धन्यवाद। नोगेन आशीर्वाद।
उहाँलाई सहयोग गर्नु पर्यो।
धेरै।